फेरि आज नै आइपुग्यो सिन्त्राको जङ्गलमा। आज चाहिँ उल्टो बाटो आएको, यता सिन्त्रा हुँदै यसबाट हामी कास्काइसतिर जान्छौँ। ल यो चाहिँ पोखरी बब्बाल छ है।
चट्ट लगाएर हानेर पुग्यो गाइज। नेपालको त्यो उतिर भएको तालको नाम के अरे सोल्टी, त्यो अलि हाइटमा भएको
ल हामी चाहिँ अगाडि बढ्ने क्रममा यहाँ चाहिँ यस्तो बोर्डहरू राखेको रहेछ। मलो यो पानी सुकाएको रहेछ नि, पहिला त धेरै थियो। ल यो चाहिँ अर्को ताल रहेछ, अलिक गहिरो रहेछ यो चाहिँ त्योभन्दा नि। ठिक्कको पोखरी भनौँ कि ताल अब।
ल
यहाँ चाहिँ मृगको बच्चा र मृग रहेछ, दामी।
काठको पो बनाएको रहेछ, मुढाकै रहेछ कि यहीँ भएको काठको।
कति कला है,
तर
यहीँ भएको काठलाई रुखलाई काटेर यस्तो।
राइट। ल अब चाहिँ हामी हल्का माथि तालमा पुग्नुलाई अर्को पोखरी भनौँ कि ताल भनौँ ठिक्कको छ, धेरै टाइम छैन। आज चाहिँ ढिला भयो हामी, त्यही भएर कास्काइस निस्किँदाखेरि चाहिँ अलि अँध्यारो अँध्यारो होला जस्तो लाग्यो।
काट्छ नि। कोही तानेर नफाले पछाडिको मान्छेले हान्छ।
ल यहाँ चाहिँ बाटो यस्तो रहेछ।
हो यहाँ चाहिँ दामी हुन्छ ल, सिधा स्ट्रेटमा हान्नु,
म त झन्डैले। ल यहाँ चाहिँ अलिक डेन्जर छ बाटो। अब हाम्रो ngolo आउँदै हुनुहुन्छ। राइट ngolo त
खोइ म हिँड्दाखेरि त भाँचिन्छ होला हौ।
ल ल आऊ छिटो,
हामी चाहिँ भाँच्दैन, ऊ चाहिँ भाँच्यो रे। अलि यता आउ न।
हाम फाल्नु हाम फाल्नु।
नै म लड्छ यार भयो। त्यहाँ हिलोमा जाला फेरि।
अलि अग्लो।
हिलो छ त्यहाँ त, हिलोमा।
म यसरी लडेँ भने म टिकटक हालिदिन्छु क्या लड्यो भने।
म यसरी लडेँ।
यता चाहिँ ताल हो।
ल आइज त यता आइज।
ल अब हामी बसिन्छ यहाँनिर। अहिले चाहिँ हामी माथि टपमा आइपुगिसक्यो सिन्त्राको। अनि यहाँ चाहिँ ठिक्कको पोखरी छ, योभन्दा अगाडिको भ्लगमा पनि देख्न सक्नुहुन्छ है। अनि त्यही हो, अब पहिला योभन्दा अगाडिको भ्लगमा नि यहीँ खाजा खाएको थियो हामीले, अहिले पनि यहीँ खाजा खानु लागेको। एकछिन आराम गर्छौँ। अनि कस्तो दामी देखिने है भ्यू त।
यो चिसोवाला अर्कोमा चिसो तातो भइसक्यो यो पनि।
आफैभन्दा बढी
आफै बन्द भयो
मलाई 0.5 हान्ने कि जुम हान्ने, अलिकति कालो आयो यार।
हो। 1x कस्तो आउँछ ऊ यताबाट?
हेलो गाइज, नमस्कार सबैजनालाई। यतिखेर हामी लिस्बनदेखि टाढा नै छौँ, पोर्चुगल राजधानी पोर्चुगलको।
यो त बाँदर पारा भयो त यार।
ल ngolo, के छ हालखबर? कताबाट चढ्नुभयो रुख?
एकदम ठिकठाक ngolo,
कस्तो फिल भइरह रुख चढ्दाखेरि तपाईँलाई?
एकदम दामी। नेपालको याद आइरहेछ है, मजा आइरहेछ।
अनि एकदम यो तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यो पुरै नेपालको जस्तै जङ्गल छ, यतापट्टि पोखरी पनि छ।
अनि पोखरी ताल पनि छ।
यो चाहिँ लगभग सामुद्रिक सतहदेखि 2500देखि 2800को हाराहारीमा छौँ। यतिखेर हाम्रो ngolo चाहिँ रुखबाट झर्दै हुनुहुन्छ। तपाईँ यो मेन कुरा यो रुख चढ्नुको उद्देश्य के थियो ngolo?
खासै उद्देश्य त केही पनि छैन ngolo, अब नेपालतिर मनको सन्तुष्टि।
आत्मसन्तुष्टि। ओके, जे होस् रमाइलो भइरहेछ।
एकदम एकदम ngolo।
Okay दर्शकवृन्द, यदि तपाईँहरू पनि रुख चढ्न चाहनुहुन्छ भने यसरी नै चढ्नुहोस्, तर नलड्ने गरी चढ्नुहोस् है, हाम्रो ngolo जस्तै। अब बिस्तारै झरौँ झरौँ है त ngolo, झर्दै गरौँ।
यो झरेको नि
अब त्यही हो साथीहरू, अब यदि तपाईँहरू पनि अब कोही बोरिङमा हुनुहुन्छ, यसो अब नेचुरली भिडियोहरू बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरू पनि आएर यसरी जङ्गलतिर आउनुहोस्।
ल ल 10 हाने, 10 10 10।
21 21, ल ठ्याक्कै 21 हान्नुभयो त सोल्टीले।
मैले 3 भन्दा सक्दैन।
अब त्योभन्दा धेरै त हान्नु पनि हुन्न, किनकि स्वास्थ्य स्थिति पनि हेर्नुपर्छ, किनकि हामी एकदम हिँडेर आएको हो, त्यही भएर, नत्र 50 हान्नुहुन्थ्यो, त्यही भएर 21 मात्रै हानेको छौँ।
थाक्यो यार ngolo,
हेलो गाइज, हाम्रो युट्युब च्यानलमा स्वागत छ बहिनीहरूलाई। यता हुनुहुन्छ हाम्रो प्यारी बहिनी, यता अर्को बहिनी
बस्न त्यहीँ फोटो खिचेको छैन।
मेन मोडलहरू
फोटोसुट गर्दै हुनुहुन्छ।
थाक्यो।
उहाँहरूलाई डिस्टर्ब नगरिकन हामी यता आफ्नै सरस्वती यता हुनुहुन्छ हाम्रो एकदमै साथी ऱ्यापर पनि हुनुहुन्छ जोन गुरुङ।
ए
के छ ब्रदर, आराम हुनुहुन्छ?
एकदम बबाल छ,
पछिल्लो समयमा निकै अब हाम्रो सोल्टी पनि चर्चामा आइराख्नु भएको छ, हामी सबैले सपोर्ट गर्नुपर्छ।
एकदम एकदम।
अनि म्युजिकलाई चाहिँ कतिको निरन्तरता दिइराख्नु भएको छ त नि?
बवाल भइरहेछ।
ओके
अब हामी नै सुट हान्नु प्लान गरिरहेछ यहीँ।
हजुर
ड्रोन हान्नुपर्छ तपाईँले चाहिँ।
ओके, आज हामी सानो सानो क्लिप्सहरू पनि हान्छौँ गाइज। एकदम बबाल हुनेवाला छ आजको भ्लग चाहिँ, तपाईँहरू एकदम हेर्दै बस्नु होला गाइज है त। सबैजनाले माया पनि गरिदिनुहोस्, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। यता सरर हेर्नुहोस्, ओहो भएन,
खाइदिनु त एकचोटि।
राइट, बबाल बबाल दामी ल।
भयो एक्सेप्ट गरौँ है गाइज, राम्रो नराम्रो।
ल यता हाम्रो जोन गुरुङ ब्रदर
अच्छा सोल्टीले पो खतरा दिँदो रहेछ त।
बब्बाल है,
आउँदैन मलाई त।
दामी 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 छ।
खतरा खतरा होइन, दामी हो, दामी दामी है,
आउँदै
मेरो अहिले
ए सास पुऱ्याउनै गाह्रो छ।
दामी दामी बबाल है। ल यता चाहिँ हाम्रो ड्रोन सुट हुँदैछ, हाम्रो ऱ्यापर जोन गुरुङ। यतापट्टि हाम्रो ngolo suit हान्दै हुनुहुन्छ।
हजुर
ल अहिले चाहिँ बेलुकाको कति 6:30 भइसकेछ। हामी चाहिँ यसरी हिँडिरहेछौँ अझै।
यो आज सुटको
आज अँध्यारै होला जस्तो लाग्यो कासकाइस पुग्दासम्ममा, यहीँ अँध्यारो भइसक्यो। बाफ्रे जङ्गल, घनघोर जङ्गल छ यता।
गर्नु पऱ्यो नि, नगऱ्यो भने त जङ्गलै फेरि बाँकी रहनु नि त। अनि फेरि
यो गाइस, ल है गाइस, सबैजना हेर्दै हुनुहुन्छ होला कता कताबाट। हामीले हेरेर आइसक्यौँ जङ्गल पुरै, अब हेर्ने पालो तपाईँहरूको।
आमा बाटो कता हो? यता होला।
ट्याटिङ स्पोर्ट।
ल अहिले चाहिँ ठ्याक्कै नगरकोटको डाँडामा जस्तै आइपुगिसक्यो हामी, हिँड्दैछौँ सबैजना।
सबैजना नमस्ते। यति बेला हामी सिन्तराको माथि डाँडादेखि ओह्रालो झर्ने कार्यक्रम भइरहेछ।
के हो गाडी आयो क्या हो? गाडी आउँदैछ।
अगाडि बाटो
यस्तै छ, सेम टु सेम नगरकोटको डाँडा।
ऊ माथि हो।
यहाँबाट चाहिँ हामी कासकाइस झर्छौँ अब तल बिस्तारै। थाक्यो। के हो यो? ल भ्यू हेरौँ त, भ्यू। आमामामामा यो हो नि त
सही बाटो रहेछ गाइसहरू। यता मेरो मोबाइलले धोका दियो, के गर्नु?
बब्बाल ठाउँ है। यो गर्दा दुईचोटि आयो, बब्बाल छ। यहाँबाट हामी अब स्वयम्भू डाँडामा पुग्छौँ।
भन्छ भन्ने थाहा थियो।
राइट, कति ठुलो गाडी हो। ल अहिले चाहिँ अँध्यारो भइसक्यो, हामी चाहिँ स्टिल सिन्त्राको माथि डाँडामै छौँ है। हिँड्न नसकेर बिस्तारै बिस्तारै आउनु भएको छ। म चाहिँ अलि अगाडि, आजको गाइड चाहिँ म छु, बाटोहरू यताउति सबै हेर्ने मान्छे। ए मै थाक्यो आज। ल फाइनल्ली हामी चाहिँ आइपुग्यो यता स्वयम्भू डाँडामा। यहाँबाट देख्न सक्नुहुन्छ भ्यू, लिस्बोन, कास्काइस सबै सिटी।
यताबाट यहाँबाट देखाइराखेको छ, यहाँबाट यहाँ चढ, यहाँबाट यहाँ चढ भनेर।
यो चाहिँ कास्काइस, उता चाहिँ बिच। ल सनसेट।
चिसो चिसो बताससँगै न्यानो।
दुईजना मात्र। गाडी पनि थिएन, कसरी आएछ मुठी? बस पनि थिएन, कसरी आएछ? डोरीमा झुन्डेर आएर डोरीबाट ब्याग, आफ्नो ब्याग त माथि टाल्दैन। त्यो नभन रन टर्न होला र फेरि लगेर रन टर्न मुभी आएपछि किन?
ल गाइज हामी चाहिँ सिन्त्राबाट अब तल कास्काइसपट्टि झर्दैछौँ। यहाँ चाहिँ अन्धकार छ बाटो, एकदम अन्धकार है। के गर्नु त अब, ढिला भइयो हिँड्दा हिँड्दा। यहाँ हाम्रो ब्रदरहरू हिँड्दै हुनुहुन्छ।
होला होला।
ए अन्धकारमा केही देख्न सक्ने अवस्था छैन, डर पनि लागिरहेको छ अलिअलि, तर केटाहरू खतरा छ।
पोखरी जाने जस्तो लागेर
ल अब चाहिँ बजार अगाडि देखिरहेछौँ, हल्का नजिक नजिक पुग्न लाग्यो भनेको झन् झन् उता उता सरिरहेछ बजार पनि। हामी चाहिँ अन्धकारभित्रै छौँ, मान्छे केही देख्ने होइन, के गर्नु अब, मेरो भ्लग खेरै जाने भयो। ल अब चाहिँ हामी कास्काइस पुग्नेवाला छौँ, अब अझै बाँकी छ।
को दिल्ली बजार, खास खासको दिल्ली बजार।
कास्काइसको यता नजिक नजिक पुग्न लागेको छौँ। जङ्गल देख्न सक्नुहुन्छ यता, घना जङ्गल, गोलो यता पछाडि। राइट, ल फाइनल्ली आइपुग्यो कास्काइसको नजिक तल। कुकुर भुकेर खत्तम बनाए। ल हामी चाहिँ अहिले 10:30 बज्यो, कास्काइसमा छौँ। यहाँ चाहिँ सयपत्रीको फुलहरू देख्न सक्नुहुन्छ। भाइटिकामा तिहारको लागि माला यहाँबाट लान सक्नुहुन्छ भन्न मिल्दैन है, फेरि गाह्रो पर्छ, यस्तो गर्नु हुँदैन। कास्काइस